यस्तो पाकिसकेको छ क्या साथीहरू। अरू चाहिँ
हजुरहरूकोतिर यसलाई के भनिन्छ? हाम्रो
गोटाले बाख्रा। हजुरहरूलाई सुँगुरको बच्चा चाहियो भने भन्नु होला है।
के हो? एउटा गाउँ छ अनि त्यहाँ अनि यता मासतिर हाम्रो मामाको घर। हजुरहरूलाई म भिजिट गराउँछु है त।
ग्यास्ट्रिकको हो कि के को दबाई हुन्छ अरे यो, के के झार बटुलेर हिँडेको साथीहरू। हेलो गाइस, छोले नमस्ते, good morning, welcome back to my YouTube channel. सबैजनालाई स्वागत छ फेरि पनि सिङजाली भ्लग्समा। अनि आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु भन्दाखेरि मलाई चाहिँ अहिले रुगा लगाइरहेको छ साथीहरू। अनि मैले चाहिँ बिहान बिहान यो भ्लग कहाँदेखि स्टार्ट गर्दैछु भन्दाखेरि हजुरहरूले हिजोको भ्लग हेर्नुभएको छ भने त हजुरहरूलाई थाहा छ म कहाँ छु भनेर। सो नयाँ हुनेहरूलाई जति म चाहिँ अहिले पाल्पा छु। अनि पाल्पा मेरो मामा घरबाट यो भ्लग स्टार्ट गर्दैछु, झ्याम्लङबाट। सो म चाहिँ अहिले बिहान बिहान यो भ्लग स्टार्ट गर्दैछु। अहिले चाहिँ कति बजे थाहा छैन। अनि त्यही हो, हामी चाहिँ भर्खरै उठेको। अनि आजको भ्लग चाहिँ के कस्तो हुनेवाला छ भन्दाखेरि म हजुरहरूलाई सबै देखाउने छु, अन्तिमसम्म हेर्नुहोला। अनि साथीहरू मेरो यहाँ ब्याकग्राउन्ड हेर्नु न, कस्तो राम्रो फुल फुलेको छ साथीहरू, कस्तो राम्रो फुले यहाँ हेर्नु न। अनि त्यही हो, म चाहिँ अब लुगा धुन जान्छु, लुगा धुन टन्नै छ। अनि के के गर्छु म हजुरहरूलाई सबै देखाउँछु, अन्तिमसम्म हेर्नुहोला। मेरो भुन्टे चाहिँ खेलिरह, यहाँ त शीतल छ के अरे, खेले खायो। ओ फुल खाइ, फुल चाचा खाइ, वाउ भन्नु न, वाउ नति भाइ नो टिप्नु हुन्न है त। हेर के हो त्यो, के हो? राम्रो फुल, यस्तो राम्रो फुल फुलेको कि साथीहरू, के भन्ने हजुरहरूलाई। म हिजो आउने बित्तिकै देखेको थिएँ नि त यो फुल, अनि कस्तो यहीँ बसौँ बसौँ जस्तो भइरहेको कि मलाई। त कस्तो पिङ्क कलर, यो गोदौली सा। हाम्रो मामाको घर हजुरहरूलाई म भिजिट गराउँछु है त। यहाँ गेटमा फुल यस्तो राम्रो छ, यहाँबाट सिधा जाने। अनि हो घर, वासरुम। अनि उता मासतिर फेरि गोठहरू छ, म अहिले हजुरहरूलाई देखाउँछु साथीहरू। यता अगाडिबाट फेरि यस्तो छ दोकान, यता मासतिर गोठ। हाम्रो दुर्गा चाहिँ, हेलो दुर्गा चाहिँ, हेलो। हेर्मा हान्नु रानी खै। यता चाहिँ बाख्राहरू देखाउनु। यिनीहरू बाल भैँसीहरूले चाहिँ पारा कुर्कोटाले बाख्रा, यो चाहिँ गोठ। दुर्गा चाहिँ ऊ त्यहाँ बस्नुभयो, मामाहरू चाहिँ यता मासतिर हुनुहुन्छ। कुखुरा काट्दै। यता चाहिँ बङ्गुर फार्म पनि छ हाम्रो मामाको साथीहरू, चोचे। यहाँ चाहिँ के अरे उस पाउँछ के, हजुरहरूलाई सुँगुरको बच्चा चाहियो भने भन्नु होला है, यस्तो पाउँछ। के पनि छैन के, ए सबै उसहरू सबैले बच्चा पाउने आमाहरू हो क्या। के हो?
खाएको अहिले गाछै गाछ त। अनि हो यो चाहिँ उस यिनीहरूको सबको एउटाले मात्रै पाएर रहेछ अहिले त। हजुरहरूलाई बच्चाहरू चाहिएको छ भने भन्नुहोला, यहाँ लिन आउनुहोला झ्यामराङमा, हाम्रो मामाको बङ्गुर फार्ममा सुँगुरहरू पाइन्छ हजुरहरूलाई एकदम सुपथ मूल्यमा। यतापट्टि फेरि के छ हेरौँ है त, कुखुरा खायो यतापट्टि। यता हाम्रो माइजूले,
माइजूले कुखुरा बनाएर बस्नु भएको छ।
मामा र माइजूले
जोगेलीको दाइ चाहिँ मासु लिन आउनु भएको छ होइन।
खिद्दिकै भ्या त हौ। अब कपडाहरू निकाल्नु।
भान्जी गर्नु
हजुर।
ए
अब के थिपेको अहिले? अहिले छ देऊ देऊ।
हिकेको त नकुङ्गै काङ्गु कि।
हिसाब त के दिए यसो गोर्ली हजुर। अँ
कानुन मामा टुङ आइन्छ स्या सम्पर्क जातिया छ नि त्यो नि उपचार लस जातिया नि थोक भावाङ स्या दिने गुवा दिने त्यो नि।
ए बिहानदेखिको हाम्रो मामाहरूको काम कति काम हुन्छ क्या यहाँ त। यहाँ पनि पहिला बङ्गुरहरू राखेको थियो अनि अहिले चाहिँ छैन। अनि यता मासतिर मात्रै छ। अनि यहाँ सुन्तला यति फल्छ कि साथीहरू आजभोलि। पहिला पहिला त हामी यहाँ यतै हुँदाखेरि कि एउटा फल्दैन थियो, फले पनि यत्रो यत्रो धेरै फल्थेन। आजभोलि त कति फल्छ। अहिले चाहिँ सिजन होइन नि त, त्यही भएर छैन। अनि यताबाट यस्तो देखिन्छ साथीहरू। त्यो गाउँ हो, त्यहाँ एउटा गाउँ छ। अनि त्यहाँ अनि यता मासतिर गाउँ टोल भनौँ भन्नाले सबै झ्यामराङ हो। अनि टोल छ कि छुट्टा छुट्टै, यता मासतिर एउटा टोल छ अनि यता उता तल। हामी हिजो बिहामा गएको फेरि ऊ त्यहाँ देख्नुभयो नि हो, त्यहाँ हो। अनि ऊ त्यहाँ माथि ऊ त्यहाँ तल्लोसम्म छ यो झ्यामराङ चाहिँ, त्यहाँदेखि यता माथि सबै झ्यामराङ हो। अनि त्यही हो साथीहरू। यहाँ फेरि कुखुराहरू ए थोरै रहेछ अहिले त, एउटा दुईवटा तिन चार पाँच छ सातवटा मात्रै रहेछ। यहाँ त मकै यस्तो कति भर्खर उसो गरेर रहेछ मकै पनि। पहिला चाहिँ हाम्रो दुर्गु बजैहरूको घर यहाँ माथि थियो कि, यहाँ चाहिँ अहिले यहाँ माथि हो कि यहीँ हो, यहीँ हो क्या हो, यहाँ घर थियो त्यहाँ माथि त होइन क्या हो, के हो त्यो उस भयो, यहीँ हो क्या, यहीँ घर थियो। अनि त्यो घर चाहिँ पुरानो त्यो खरको पहिला पहिलाको हुन्थ्यो नि त्यस्तोवाला घर थियो। अनि त्यो चाहिँ अहिले छैन, भत्काइसक्यो सबै। अनि पुरानो थियो क्या यहाँ पनि, अब मान्छे नबसे त्यस्तै हो, भत्किन्छ। अनि पानी आउँदा यताउति के गर्दा। अनि यताबाट भ्यू देखाउँछु म हजुरहरूलाई। यस्तो डाँडा काँडा पुरै हरियाली सबै। यताबाट चाहिँ यताको भ्यू पनि सबै देखिन्छ, यताको गाउँहरू अनि सबै देखिन्छ। अनि यता पनि देखिन्छ कि यतापट्टि फेरि स्याङ्जा वालिङ पोखरा सब देखिन्छ यताबाट चाहिँ। यताबाट चाहिँ पूर्व खोला बागलुङ अनि के के भन्छ कने डाँडा के के सबै गाउँ देखिन्छ। त्यहाँ माथि छ हाम्रो चाहिँ लेक, लेक जस्तै भनौँ न होइन। यस्तो गाउँ देखिन्छ कि सबै। उ त्यो चाहिँ उ त्यो त्यहाँ देख्नुभयो नि रोड, गाडी हिँडेको बाइक हिँड्यो नि त भर्खरै हो, त्यो चाहिँ मेन रोड हो।
यहाँबाट गाउँहरू देखिन्छ। अब चाहिँ म यो चाहिँ यो हाम्रो बाजेको सम्झनामा बनाउनु भएको मामाले के अरे बस्ने ठाउँ। यहाँ सबैजना आउनुहुन्छ अनि यस्तो शीतल हावा खाँदै थकाइ मार्दै बस्नुहुन्छ। ए हो साथीहरू, यहाँ दाइ चाहिँ कुखुराको मासु लिन आउनुभएको थियो। हाम्रो मामाकोमा चाहिँ सबै कुराहरू पाइन्छ अनि एकदम मिलाएर पाउँछ साथीहरू, सुपथ मूल्यमा पाइन्छ। हजुरहरू पनि लिन आउनुहोला। टाइगर यहाँ आइज। यो त कति बुढो भयो भाइ, पहिलेको यो। छैन मेरो हातमा केही छैन हेर आएको। देऊ न यति। हाम्रो धारा चाहिँ यहाँ नजिकै छ कि साथीहरू। आयो, म चाहिँ अहिले लुगा धुनको लागि हिँड्दैछु। यो ट्याङ्की के यो खोकी लगाएर यहाँ लुगा कोही पनि छैन छ। यहाँ ढोरा उता चाहिँ दुर्बजेर घाँस झार्ने रे। मैले झारिदिन्छु भनेको म आफै सक्छु भन्नुभयो। यत्रो ठुलो बुटोमा कसरी सक्नुहुन्छ? हुन चाहिँ दुर्बजेको बानी भइसकेको छ जहिले नै। यहाँ चाहिँ म अब लुगा धुन्छु हाम्रो घरमा। यति धेरै त छैन मेरो लुगा। यहाँ चाहिँ हाम्रो झ्यामाङतिर यस्तो तेज दालचिनी यति पाउँछ कि कति पाउँछ भाइ, के भन्छ यसलाई हजुरहरूकोतिर दालचिनी। यता चाहिँ हामीले मगर भाषामा चाहिँ तेजी भन्छ यसलाई। अनि कस्तो चियामा हाल्न अनि मासुहरूमा हालेर खान मिठो हुन्छ कि साथीहरू। यो चाहिँ दालचिनी। यहाँ जङ्गलै छ पुरै, यस्तोको मात्रै जङ्गल छ यस्तोहरू। यता चाहिँ उस हुन्छ, सो त्यही हो। यहाँ चाहिँ टोइलेट हो। हाम्रो त धारामा आउँदा पनि सुविधा छ साथीहरू, टोइलेट सबै व्यवस्था हो। त्यो चाहिँ हाम्रो मामा घर त्यहीँ नजिकै हो। अनि पहिला चाहिँ यो बाटो हिँड्थ्यो यताको सबै तलको गाउँहरू जाँदाखेरि। अनि अहिले चाहिँ उता बाटो, उताको ठुलो बाटो हिँड्छ, म गाडी हिँड्ने बाटो। यो बाटो चाहिँ खासै हिँड्दैन, घाँसहरू यताउति काट्नलाई मात्रै युज गरिन्छ, काट्न जाँदा मात्रै हिँड्छ यो बाटो चाहिँ। अहिले चाहिँ म लुगा धुन्छु। मैले चाहिँ भ्याएँ लुगा धुनुपर्ने, अब जान्छु। अहिले चाहिँ 8:30 भइसक्यो रहेछ साथीहरू। होइन, हाम्रो दुर्बजेलाई यत्रो ठुलो भारी बोक्नु भयो।
नराम्रो कै
यता अस्ति दुर्जा मलाई नुङ्गे रामको रानी मन घुम्दिस् कि नुङ्गे त।
आइज हो। ए रानी मन नुङ्केल त।
यत्रो ठुलो इसाको राम्रो
कुसोको अहिले
ए रानी मन नुङ्केल त।
ए सानी
ए
नाकुला नुङ्गेल त।
डाकल बुमा के दिनु ओला माका घाँस लाग्यो नि सुमाया दिदी साबुन बिन भन्दा वरन्दा लाग्यो नि त्यो।
नाकुला ए ए ओरन्दा नुङ्गेल
बाह्र ज्याकेट नि त नि।
यतमा त्यो लान के दिनु न माया बज्या के र ओ नो आमा के दाम।
म माया इला राख्नु त ल ल गानुङ ल मारो साना।
अरे ने डुपिना नुया गिन्छ। ए अगो कै बुढी मिलो सिक्या म नानी।
फोनमा यो यत्रो ठुलो रुखमा चढ्नु भएको हाम्रो ठुलो। हेलो गाइज, हामी चाहिँ अहिले यहाँ दिउँसो बसिरहेको छौँ यत्तिकै। म चाहिँ कफल टिप्न जाने भनेको थियो, अनि गएन। कफल पनि छैन अरे, बाटाले सबै सकाइसकेछ अरे। त्यही भएर म चाहिँ यत्तिकै बसिरहेको छु। अहिले चाहिँ 4 बज्न लागिसक्यो साथीहरू। अनि त्यही हो, यहाँ चाहिँ बेसरी हावा चलेको क्या अहिले। अनि हामी चाहिँ यहाँ घाम ताप्दै बसिरहेको। अनि अहिले घरमा चाहिँ म र आमा अनि बाबु मात्रै हो। बजैहरू माइजूहरू चाहिँ उता तल जानुभयो हिजोको बिहामा। हिजोकै बिहामा आजसम्म हुन्छ नि त। अनि त्यही जानुभयो, हामी चाहिँ यत्तिकै बसिरहेको छौँ अहिले। अनि त्यही हो, यतातिर चाहिँ शीतल छ, हावा पनि कति चिसो लागिरह। अनि त्यही हो गाइज, अब चाहिँ म के के गर्छु, केही गर्दिनँ, यत्तिकै घरमै बस्यो भने चाहिँ म भिडियो बनाउँदिनँ होला, नभए चाहिँ म भिडियो बनाउँछु साथीहरू। म कतै गयो भने चाहिँ बनाउँछु। अनि त्यही हो, मलाई भेट्न साथी पनि आउँछु भन्थ्यो तर आएन, के गर्ने। ओए हेर्न त्यहाँ घरमा पिसाब फेर्दै गयो टाइगर। कस्तो हो यो टाइगर? ल उप्पै लोट्यो कि। अहिले चाहिँ यहाँ म र बाबु बसिरहेको छौँ यहाँ। के हो, हावा आयो सानो, यता हेर न, हावा आयो। आछु यता हो छिटो, यहाँ हो बेबी। हावा हेर न कस्तो। के छु जिन्दगानीमा भनेर गीत गाउन अहिले नयाँ आएर रहेछ नि। फुलभन्दा नि राम्री छु, यो भन्दा नि यहाँ भन्दा नि के चाहियो, चाहिने जो जिन्दगानीमा। रुगा लाएर कस्तो भइरह हे भगवान्, मेरो नाक के सब मस्कियो। अझै नक्कल पारेर। आमा खै? बाबा? बाबा त हुनुहुन्न, विदेश हुनुहुन्छ बाबा त। कस्तो हावा लाहा। हेलो साथीहरू, म चाहिँ यहाँ आलु बाख्रे खान आएको छु। आलु बाख्रे ओ ए, तर पाके छैन, एउटा दुइटा पाके जस्तो लाग्थ्यो कि मलाई यहाँ कता हो, त्यही भएर यो पाक्नु लाग्यो। देख्नु भयो पहेँलो पहेँलो। मेरो हजुरहरूकोतिर यसलाई के भनिन्छ? हाम्रोतिर चाहिँ आलु बाख्रे भनिन्छ। यस पाक्न लागेको रहेछ। हाम्रो माइजूहरूको यता हाम्रो दुधो बजेको घरमा चाहिँ फलफुलहरू चाहिँ टन्नै छ कि जे होस्, फलफुलहरूको बुट्टाहरू जेको पनि, आलु बाख्रा, घोर्ली, अनि नास्पाती, सुन्तला, आँप, अनि अरू के छ, भुइँकटहर, कटहर सबै छ। कस्तो अमिलो भयो। मैले यो फुललाई हेरेर अझै अगाएको छैन साथीहरू, कस्तो राम्रो छ कि यहाँ हेर्नु न, यति राम्रो फुल। हजुर हजुर, नो आउने होइन। हावा कति चलेको हो, आऊ छ्याप्पै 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 गर्दैन। ओहो बाई, म गएँ।
Day 2.
एक फेरि ज्यामा।
Day 3.
Hello साथीहरूमा चाहिँ अहिले यहाँ आरु टिप्न आएको छु। यो चाहिँ जेठे आरु हो, त्यही भएर पाकिसक्यो है, सबै पाकिसकेको छ। हेर्नु न यस्तै पाक्यो, पुरै पाकिसकेको छ यो आरु चाहिँ। अब म टिप्छु साथीहरू। यस्तो पाकिसकेको छ क्या साथीहरू। बुटोल लानको लागि म चाहिँ यहाँ टिप्दैछु। अघि त ठुल्ठुलो देखेको, अघि बुट्टामा चढेको त सानो सानो देखेको थियो फेरि। ल ओ ल, ओ त्यहाँ ठुल्ठुलो रहेछ कि टिप्नै सक्दिनँ त। ओ यता तल रहेछ कि टिप्नै सक्दिनँ। यति टिपेँ मैले चाहिँ, पुग्छ यति भएपछि त। साथीहरू हामी चाहिँ आज बुटोल फर्किने हो। अनि मैले चाहिँ यो भ्लग 2 दिनपछि बल्ल दिँदैछु साथीहरू। अहिले चाहिँ बिहानको 8 बजिसक्यो साथीहरू। अनि हामीले चाहिँ यहाँ अमला के के जडीबुटीहरू आमाले के के को ग्यास्ट्रिकको हो कि के को दबाई हुन्छ अरे यो, यसको नाम के हो थाहा छैन, के झार भन्छ यसलाई। अनि हजुरहरूलाई थाहा भयो भन्नु होला यी के के झार बटुलेर हिँडेका साथीहरू। पानी अमला पनि, ए पानी अमला पनि यहाँ पानी अमला खाँदैछौँ साथीहरू। पानी अमला, ए पानी अमला कसलाई थाहा यसको नाम के हो भनेर? यसको नाम के हो? हाम्रोतिर चाहिँ यसलाई पानी अमला भनिन्छ। अनि यो चाहिँ दबाई हुन्छ अरे के के को, त्यही भएर यो लानको लागि हामीले यहाँ तयार गर्दैछौँ बुटोल लानको लागि। हल्का पाक्नु पाक्मा न। ओइ ए खाएछ, ए ए खाऊ। अङ्गुर जस्तो देखेको थिएँ एउटा त झन् सेम।
बाबु।
पानी अमला। अनि म उता जाने भनेको बजै हजुरआमा नै भेट्न आउनुभयो, त्यही भएर म गएन। अनि हामी चाहिँ आज बुटोल फर्किने हो। अनि त्यही हो, हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै अब यो पछिको भ्लग चाहिँ बुटोलको आउँछ होला सायद। अनि त्यही हो, यही भन्दै आजको लागि बाई बाई।